कैलाश सिरोहिया पक्राउ प्रकरणलाई कसरी हेर्नु भएको छ?
यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले। यो बढ्ता हो हल्ला गर्न जरुरी लाग्दैन।
सरकारले रिसिभी साध्यो भन्ने आरोप लागेको छ।
त्यो गलत कुरा हो। उहाँसँग के को रिसिभी?
गृहमन्त्री व्यक्तिगत रूपमै आउनुभयो भन्ने छ।
त्यो मान्छेले भन्ने कुरा मात्रै हो। यो अब अदालती प्रक्रियाबाट मलाई उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ, यो हल भइ नै हाल्छ।
तपाईँले गृहमन्त्रीलाई सोध्नु पनि भएको थियो अरे।
जस्तै कि यति बेला एउटा मिडिया प्रमुखै कैलाश सिरोहिया पक्राउ परेको छ है, यो विषयमा के कस्तो धारणा छ?
होइन, यसमा धेरै जस्तो युएन क्राई हुन्छ नि त्यो भइराखेको छ। त्यस्तो गर्नुपर्ने जस्तो विषय लाग्दैन मलाई। त्यसमा विवादका विषय हुन सक्दछन्, तर उनलाई कुनै जन्मकैद गर्न खोजेको होइन, उनको कुनै यो सञ्चारमाथिको हमला भनेर पत्रकारमाथि फौजदारी अभियोग छ या मिडिया हाउसको प्रमुखमाथि बेग्लै मुद्दा छ। किन यो समाचार प्रकाशित गर्यो, किन यस्तो बोल्यो भन्ने विषय त होइन, विषय अर्कै छ। त्यस सम्बन्धमा फौजदारी कुरा होला। यस सम्बन्धमा सरकारले छानबिन गर्नुपर्ने देख्यो भने अनि कोही समाउँदाखेरि, मन्त्री समाउँदा, प्रधानमन्त्री समाउँदा, अनेक हुँदाखेरि हल्लिन कराउन दुनियाँ गर्न नपर्ने। डेमोक्रेसी कसरी खतरामा परिहाल्यो त? एकजना मिडिया हाउसका मान्छे गिरफ्तार भए सही हो कि गलत हो त्यो म त्यता जान चाहन्न। टाइमिङ ठिक भयो कि भएन त्यो बेग्लै कुरा होला, तर डेमोक्रेसी नै खतरा परिहाल्यो त। अब के संचारका हकहरू खोसिएकै हुन् त? यस्तो मिसइन्टरप्रिटेसन, गलत व्याख्या उपयुक्त हुँदैन। जे यथार्थ हो नि त्यही गर्नु राम्रो हो।
एउटा मिडियाले लेखेकै भरमा त पक्राउ पुर्जी जारी गर्न त
के लेखेको भरमा पक्राउ पुर्जी जारी गरेको, के लेखेको आरोप उनीमाथि लागेको के छ? म त यता काठमाडौँतिर छु कि मलाई त्यति थाहा भएन, तपाईँले बताइदिनुहोस् त के लेखेको विषयमा उनमाथि यसरी कारवाही भयो त? गिरफ्तारी के लेखेको विषयमा भनेको छ सरकारले?
भनेपछि लेखेको भरमा होइन, अरू कुनै विषयमा
अनि लेखेको विषयमा यो लेख्यो भनेर हो र? अहिलेको गिरफ्तारी लेखेको विषयमा हो र? त्यस्तो गलत व्याख्या चाहिँ उचित हुँदैन। देशमा सबै कानुनका मातहतमा छन् भन्ने कुरा सबैले बुझ्नु र मान्नुपर्छ।
जस्तै कि मानवज्यू थोरै एउटा यो कुरा आइरहेको छ।
गिरिबन्धु टी स्टेट यहाँ अलिकति पूर्वमा छ।
हजुर।
त्यो गिरिबन्धु टी स्टेटको पहिले कसले बेचे, पहिले सतीघट्टा कसले बेचे, गिरिबन्धु टी स्टेटको 51 बिघा 19 बिघा कसले बेचे त्यो थाहा छैन। हामीले सट्टापट्टा गर्न पर्दा कानुन बनाएका हौँ। त्यो सम्बन्धमा थप केही गर्नुपर्छ भने त्यो फेरि गर्दा भयो, होइन भने हामीले कानुन बनाएका छौँ, त्यो कानुन ठिक छैन भने संशोधन गरे भयो, कानुन ठिक छैन भने संशोधन गरे भयो नि, संसदले बनाएको कानुन हो। नियम ठिक छैन भने मन्त्रालयले बनाएको त्यो संशोधन गरे भयो। अनि त्यसमा समस्या के भयो त? कसले बेच्यो, सट्टा भर्ना गर्यो, केही पनि गरेको छैन। अनि जहाँ भइसकेको छ त्यसमा केही पनि नबोल्ने, केही पनि भएको छैन त्यसमा युएन क्राई के को?
यसको खोजी गर्न कसैले सक्छ? हुन्न, हुन्न। कैलाश सिरोहिया सिद्ध्याइदिन्छ तपाईँलाई, सिद्ध्याइदिन्छ, सिद्ध्याइदिन्छ कैलाश सिरोहिया। ए चल्नुहुन्न कसैले विज्ञापन ए दिइहाल कान्तिपुर, सिद्ध्याइदिन्छ। ए उहाँले खाएको सबैलाई थाहा हुने, उहाँ कारवाही गर्नुपर्ने, उहाँ राजा महाराज, उहाँ राजाको छोरोबोरू जनता भयो सडकमा सुतेर बसेको छ, म राजावादी होइन नेपालवादी हुँ भन्छन्। कस्तो पावरफुल मान्छे, जाँड खाएर गाडी ठोकेर मान्छे घाइते भएर अस्पतालमा लगेर अर्काको नाम हालेर मुद्दा राफ साफ गर्ने, बाफ रे बाफ। लोकतन्त्र उहाँहरूलाई पावरफुल बनाउनको लागि बनेको, अर्काको जग्गा खाइदिनुको लागि बनेको, ब्याङ्कलाई तर्साउनुको लागि बनेको, न्युज हालिदिन्छु नत्र तँलाई सिद्ध्याइदिन्छु भन्नको लागि बनेको। अर्काले अरबौँ खर्च गरेर घर जग्गा बन्धकी राखेर गरेको व्यापार व्यवसायमा त्यहाँ उसलाई सेयर दिनुपर्ने, सेयर दिएन भने त्यसपछि सिद्ध्याइदिन्छ अरे। अनि लेखिदिन्छ नि हेडलाइन, पढ्न त उहाँ कसैले पनि पढ्दैन, कसले पढ्छ? जहाँ प्रभाव पर्छ त्यहाँ अख्तियारमा त पुग्छ नि त। ओहो अख्तियारको हेरे त मलाई सिद्धियो होला भनेर तर्सिने। सातो पहिला पहिला जनआस्थाले गर्थ्यो नि, जहाँ जहाँ लेख्यो त्यहाँ लगेर हालिदिने। उसो घरमा अब ससुरालीमा त्यति चाहिँ आएपछि सातो गएन, ध्यानै त्यतिकै। त्यो भने अहिले हामीले नव राजा बनाएको उहाँलाई।
नमस्कार।